त्यो बाँदरहरूले आत्महत्या गरेको भनेको चाहिँ यो साउन 20 गते हो।
देखेपछि दिनभरि बाँदर यहाँ वरिपरि बसेर क्या, वरिपरि बसेपछि
अँ।
हेर्न जाँदाखेरि 16वटा बाँदरहरू चाहिँ मरिरहेका थिए, एउटा सानो थियो। 9वटा बाँदरलाई चाहिँ तपाईँको त्यो निस्किन नसकिरहेको अवस्थामा एउटा बाँस लगेर चाहिँ त्यसलाई समात्ने ठाउँ दिएर त्यसरी उद्धार गरिएको रहेछ। कतिपय चाहिँ फेसबुकहरूमा त तुरुन्तै हाल्नुभएछ साथीहरूले, त्यसकै आधारमा एफएमहरूले समाचार प्रसारण गर्यो।
मिस हामीले थाहा पाएको चाहिँ मैले त अब बेलुका उसले बुढाले भनेपछि मात्रै, बुढा थियो त्यहाँ बसजरमा जाँदाखेरि पुष्पा खर भन्ने हाम्रो हजुरबा भन्नुपर्छ, उसले चाहिँ त्यहाँबाट देखेपछि दिनभरि बाँदर यहाँ वरिपरि बसेर क्या, वरिपरि बसेपछि अनि यी बाँदर किन बसे भनेर उसले वस्तु लिएर आएर तल छ उसको गोठ, त्यहाँ वस्तु गोरु बाँधेर घर जानुपर्ने, घर जाने उसमा बाँदर किन यतिका बसे यहाँ भनेर हेर्न आउँदाखेरि अनि त्यो देखेछ नि उसले हेर्न आएछ नि, हेर्न आएपछि अनि बाँदर त्यो जम्मै रहेछ नि, अनि उनलाई कुट्न आएको, त्यो हिसाबले कुट्न आएर छ।
अँ। ए। अँ। ए। उम्।
कुट्न आएपछि मैले ऊ कराएको सुनि माथिबाट,
उहाँले सुरुमा देख्दा कतिवटा बाँदर पसेछन् यहाँभित्र चाहिँ?
त्यति नै हो बाँदर, बाँदर पसेको त्यति हो,
त्यति नै हो? त्यति हो, अरूले हेरिरहेको थिए वरिपरि?
अरूले चाहिँ वरिपरि हेरिरहे पसे चाहिँ त्यति हो।
ए। 25वटामा 3
मान्छे आउने बित्तिकै के भन्छ, मान्छेलाई झम्टिन खोज्यो अरू बाँदर।
अब मान्छे चाहिँ वरिपरिकाले नि यसरी आउने नि, कुट्न आउने नि वरिपरि, अरूले चाहिँ उनीहरूले त पसेका छन् कहाँ झम्टिनु होइन, वरिपरि भित्र पसेकाले त वरिपरिका चाहिँ नि जम्मै छन्, माथि यो खेतैभरि बाँदर थिए।
झम्टिन खोज्यो अरे।
अनि म नि लहेर्दै लहेर्दै ढुङ्गाले हान्दै आएर अनि यहाँ आएपछि अनि बुढालाई आइज न, बुढा उहाँ छन् डराएर, आइज न यहाँ हेर्न आइज, यहाँ हेर्न आइज, यहाँ हेर्न आइज भने, भनेपछि अनि म त्यहाँबाट झरेँ नि, झरिसकेपछि अनि यहाँ बाँदर वरिपरि छन्, तिनलाई पनि ढुङ्गाले हान्दै, लौरो पनि थियो, त्यो लौरो यो होइन अर्को कता लौरो पनि, अनि त्यो लिएर मैले नि त्यहाँ एउटा काँचो लौरो भाँचेर फाटा र फुट्टा पारेर अनि लहेरिदिएँ।
ए, डराएर। उम्। अँ। अँ।
लहेपछि अनि त्यो बाँदर अनि त्यही लौरोमा आएर झिकेर छवटा गइसकेपछि अनि हामी हिँड्नु रात पऱ्यो।
निकालेको चाहिँ कतिवटा? तिनटा निकालेको, तिनटै जीवित कि?
पहिला दिन छवटा, भोलिपल्ट बिहान पहिला कुनै पनि मरेको थिएन नि, अहिले दिन त मरेको थिएन नि होइन, छवटा निकालियो, हामी हिँड्यौँ रात पऱ्यो, त्यो काठ त्यहीँ तेर्स्याइयो, अरू बाँदर यहीँ थिए, पहरीमै थिए है, मरेका थिएनन्, कुनै पनि मरेका थिएनन्।
उम्। उहुँ। मरेको थिएन। अँ। अरू बाँदरहरू यहीँ तडपिरहेको थिए, मरेका थिएनन् त्यतिखेरसम्म।
अनि हामी घर गयौँ, भोलिपल्ट आउँदा पो 16वटा मरेर 3वटा चाहिँ त्यहाँ रहेछन्, भोलिपल्ट 3वटाको उद्धार भोलिपल्ट गरेको, 6वटा मात्रै हो जिम्दै हो।
ए, सुरुको दिन 6वटा जीवितै।
त्यो दिन त जम्मै हिँड्थे नि, अब
ए, 6वटा सुरुको दिन निकाल्नु भयो, अनि पछिल्लो दोस्रो दिन 3टा निकाल्नु भयो, भनेपछि 9वटा जीवितै निकाल्नु भयो।
3टा निकाल्यो, 9वटा जीवितै निकाल्यो।
जीवित भए 25वटामा 16वटा मरे।
हजुर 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 16वटा चाहिँ हामीले के मर्या देखेपछि 3वटा चाहिँ फेरि पछि जिउँदैहरू छन्, माया लाग्यो है। अनि त्यसरी
यसको विषयमा यहाँबाट खुल्छ भन्ने थाहा थिएन बुवा हजुरलाई?
त्यो चाहिँ यादै भएन मिस,
थाहा थियो तर त्यतिखेर हतार हतार यादै भएन।
त्यो खुल्छ भन्ने पोखरी त थियो, छा खोल्नै राखेको होइन, तर हामी त त्यो त यादै भएन।
अँ। उम्।
त्यो खोल्न पायो त सबै जान्थ्यो, सबै बाँध्थे नि बाँदर, त्यो खोल्ने यादै उनै भएन भने।
उम्। अँ। ए, हस् हस् बुवा, हजुरलाई thank you. हस्।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम नेत्रबहादुर दुलाल।
तपाईँहरूको यस ठाउँमा ठुलो सिरुबारी नै भन्छ यसलाई पनि होइन, यस ठाउँमा जुन 16वटा बाँदरले आत्महत्या गरेको भन्ने समाचार हामीले प्राप्त गरेका थियौँ, त्यसको खास यथार्थ के हो? तपाईँले त्यो घटनाको बारेमा कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
त्यो बाँदरहरूले आत्महत्या गरेको भनेको चाहिँ यो साउन 20 गते हो। त्यो दिन दिउँसो म यहाँ थिइनँ, उतातिर रोपाइँमा गएको थिएँ। एकजना साथीले फोन गरेर सोध्नुभयो, बाँदरले आत्महत्या गरेर कतिवटा मरेछन् भनेर सोध्नुभयो। म त्यहाँसम्म पुगेको छैन, म अर्कै काममा थिएँ भने। त्यस पछाडि बेलुकी म हेर्न गएँ। हेर्न जाँदाखेरि 16वटा बाँदरहरू चाहिँ मरिरहेका थिए। एउटा सानो थियो, अरू चाहिँ मिडियम साइजका थिए। त्यसमा चाहिँ मैले आफ्नो मेरो अनुसन्धान चाहिँ तपाईँको त्यो सानो बच्चा त्यहाँ झऱ्यो होला सायद, त्यसपछि त्यसलाई उद्धार गर्न अरू निस्कँदा जाँदाखेरि चाहिँ निस्कन सकेनन्। 2 फिट पानी थियो, 5.5 फिटको ट्याङ्की थियो। 2 फिट पानीमा जम्प गर्नलाई भुइँ नभेट्ने, नत्र बाँदर जम्प गरेर निस्कन्थ्यो होला। भुइँ नभेट्ने, माथि यसरी हातले नभेट्ने भएको कारणले उनीहरू चाहिँ त्यहाँ मरेका जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यही नै भनेँ। त्यस पछाडि हामी 2 दिनसम्म वेट गऱ्यौँ, कुनै सम्बन्धित निकाय आउने हो कि भनेर वेट गऱ्यौँ, कोही पनि आउनु भएन। नआइसके पछाडि हामीले वडा कार्यालयमा गएर अध्यक्षसँग भेटेर म आफैले यस्तो यस्तो भएर चाहिँ दुर्गन्ध फैलिन लाग्यो, के गर्ने भने पछाडि उहाँले चाहिँ त्यसलाई चाहिँ गरिदिनु, व्यवस्था मिलाउनु त्यसको भन्ने कुरो गर्नुभयो। अनि त्यस पश्चात भोलिपल्ट बेलुकी सबैजनालाई खबर गरेँ मैले, सायद सबै जम्मा हुनु भएन। अब गाउँमा दुर्गन्ध फैलिने भयो, महामारी आउला भन्ने हिसाबमा चाहिँ हामी क्षेत्रबहादुर दुलाल, उहाँ दाइ पर्नुहुन्छ, पुष्पाखर दुलाल मेरो हजुरबुवा पर्नुहुन्छ, म एकजना भएँ। त्यसपछि झलकबहादुर दुलाल, उहाँ चाहिँ त्यतिखेरै यहाँ आउनु भएको थियो, काठमाडौँ बस्नुहुन्छ, आर्मीको भुपू हो उहाँ। हामी चारजना मिलेर चाहिँ त्यहाँ खाडल खनेर त्यसको चाहिँ गऱ्यौँ।
जस्तो खाडल खनेर बाँदर त गाड्नु भएछ, त्यो जुन ट्याङ्की बनाइएको छ ट्याङ्कीको ठ्याक्कै साइडमै गाड्नु भएछ होइन, त्यसले पछि फेरि अरू केही रोगहरू निम्त्याउने हो कि?
अनि त्यसमा अब हामीले सकभर चाहिँ त्यसको सेन्ट ननिस्किने हिसाबले छोप्ने भनेरै प्रयास गरेका हौँ। अब जति त्यो बाहिर हुँदाखेरि चाहिँ त्यसले दुर्गन्ध फैलिएर चाहिँ यहाँ महामारीको सम्भावना थियो, त्यो अब हुन नदिने भन्ने हिसाबमै गरेका हौँ हामीले। अब कहाँसम्म ऊ हुने हो।
ठिक छ। जस्तो घटनाको प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्थ्यो होला, कसैले तपाईँहरूलाई त्यो घटनाको बारेमा बताउनु भयो होला होइन? घटना हुँदा चाहिँ जस्तो त्यति बेला बाँदर 9वटा बाँदरलाई सेभ पनि गरिएको होइन, बचाइएको पनि भन्ने कुरा छ। के 9वटा बाँदरलाई चाहिँ कसरी बचाइयो?
9वटा बाँदरलाई चाहिँ तपाईँको त्यो निस्किन नसकिरहेको अवस्थामा एउटा बाँस लगेर चाहिँ त्यसलाई समात्ने ठाउँ दिएर त्यसरी उद्धार गरिएको रहेछ। कतिपय चाहिँ त्यो निकाल्ने क्रममा पनि टोक्न आउँदाखेरि समेत पनि एकजना बुढाले, वृद्धले चाहिँ तपाईँको त्यसको टाउकोमा समातेर निडर भएर अब सायद कुनै रोग लाग्थ्यो होला, केही इन्जेक्सन हान्नुपर्ने अवस्था हुन्थ्यो होला, त्यसको पनि ख्याल नगरिकन एकजनाले चाहिँ बाँस समातेर बस्ने, त्यसलाई चाहिँ माथिसम्म ल्याउने, अनि त्यहाँबाट निस्किन नमानिसके पछाडि अर्को एकजनाले चाहिँ उसलाई चाहिँ समातेर बाहिर।
तपाईँले जस्तो कोही पनि आउनु भएन, विज्ञहरू कोही पनि आउनु भएन भन्नुभयो। हिजो हाम्रो एकजनासँग कुराकानी भएको थियो, उहाँहरू चाहिँ अब पत्रकार या प्राध्यापक होइन केही हुनुहुन्छ, उहाँहरूले के भन्छ अमृत साइन्स क्याम्पसमा पनि पढाउनुहुन्छ अरे। उहाँहरू आउनु भएर यहाँ सबैसँग अनुसन्धान गरेर एउटा विस्तृत प्रतिवेदन पनि बुझाउनु भएको छ वन कार्यालयमा भन्ने कुरा गर्नुभएको छ। उहाँहरू आउनु भएर के कस्तो खालको स्टडी गर्नुभयो?
उहाँहरू आउनु हुँदाखेरि चाहिँ म त्यो दिन पनि म थिइनँ।
घटनाको धेरै पछाडि आउनु भएको हो उहाँहरू,
पछाडि त्यो बाँदरहरूलाई चाहिँ हामीले छोपेर पछाडि आउनुभएको उहाँहरू।
समाचार पनि धेरै नै पछाडि आयो क्या हो?
समाचार त तुरुन्तै यो भनौँ न फेसबुकहरूमा त तुरुन्तै हाल्नुभएछ साथीहरूले, त्यसकै आधारमा एफएमहरूले समाचार प्रसारण गर्यो। त्यसको भोलिपल्ट चाहिँ मैले पनि सुनेको थिएँ, रेडियो हेलम्बु एफएमले दिएको थियो, तपाईँको विज्ञहरूको अनुसार चाहिँ बाँदरलाई कि विष खुवाइएको हुनुपर्छ कि त्यस्तो खालको पनि आयो।
त्यस्तो खालको अफवाह पनि आयो है, त्यो कसरी आयो कि?
त्यो हामी भन्न सक्दैनौँ, त्यो चाहिँ
त्यो त गाउँलेहरू चाहिँ त्रसित भएर अथवा आजित भएर चाहिँ यो के भन्छ करेन्ट लगाइएको अथवा विष खुवाइएको भन्ने कुराहरू पनि यस्ता खालका अफवाहहरू आए नि।
होइन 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 सर, होइन, त्यस्तो होइन। मानव जीवन त हो नि त्यो पनि, हिजोको हाम्रो पुर्खा भन्ने त हामीलाई थाहा छ नि।
अभियसली जस्तो एउटा कुरा समाचारमै आयो जुन कुरा आत्महत्या भनेर होइन, तपाईँले आफैले विश्लेषण गर्नुभयो यो आत्महत्या नभएको पनि हुनसक्छ भनेर होइन,
हजुर, आत्महत्या चाहिँ होइन, त्यो होइन।
के लाग्छ तपाईँलाई, के लाग्छ?
त्यही हो, मलाई जहाँसम्म लाग्छ त्यो बुढाहरूको चाहिँ दायाँ बायाँ बस्ने मान्छेहरूको अनुसार चाहिँ बाँदरहरू त्यो धान खेतमा पनि खेलिरहेका थिए अरे कि, त्यही क्रममा सायद त्यो सानो छाउरा झऱ्यो होला त्यहाँ, त्यसलाई निकाल्ने क्रममा अथवा त्यहाँ पो रमाइलो रहेछ भन्ने हिसाबमा गएका हुन् कि, अथवा त्यसलाई उद्धार गर्न भनेर गए, उनीहरू पनि फसे।
भनेपछि एकले आपसलाई मद्दत गर्ने क्रममा चाहिँ अरूहरू पनि 16वटा नै है थियो है बाँदर।
16वटा थियो, 16वटामा एउटा सानो थियो, अरू 15वटा चाहिँ मिडियम साइजका थिए।
जस्तो विज्ञहरू आउनुभयो, उहाँहरूले कस्तो खालको अनुसन्धान गर्नुभयो, तपाईँहरूलाई के के सोध्नुभयो अनि उहाँहरूले के प्रतिवेदन निकाल्नुभयो, केही जानकारी छ?
छैन सर, त्यो छैन,
उहाँहरूले यसलाई आत्महत्या हत्या के दिनुभएको छ?
त्यस्तो केही पनि जानकारीमा छैन। उहाँहरूको पनि मैले नै सुन्नमा आएको हो, खासै त्यो टिमसँग म कुनै पनि टिमसँग इन्भल्भ हुने अवसर पाइनँ।
प्राय घरमा हुँदिनँ म पनि।
जिल्ला वन कार्यालयका कोही प्रतिनिधिहरू आउनु भएको छ, केही सोध्नु भएको छ तपाईँहरूलाई?
जिल्ला वन कार्यालयबाट पनि आउनुभएको थियो, अनि वनकै उसबाट मातहतबाट आउनुभयो होला, हेटौँडादेखि आउनुभएको थियो अरे भन्ने सुन्नमा आएको थियो, तर अलिक पछाडि नै।
जस्तै यो एक किसिमले अनौठो घटना पनि भयो, काठमाडौँमा पनि यस्तो खालको घटना, बाँदर सम्बन्धी नै घटना पहिला पनि घटेको थियो होइन? यो ठाउँमा चाहिँ यस्तो किसिमको घटनाहरू पहिला पनि भएको थियो कि थिएन?
थिएन,
तपाईँहरूको जीवनमै पहिलोचोटि देख्नुभयो?
पहिलोचोटि हो। यो भूकम्पभन्दा अगाडि त हाम्रो यहाँ बाँदरै आउँथेन सर।
त्यही त, यो पनि अचम्म लाग्दो कुरा छ। जस्तो कि
अहिले पनि कराएर रहनु भएको छ मान्छेहरू, सुन्न सक्नुहुन्छ तपाईँ। बाँदरले दुःख दिएर, तर तिनीहरूलाई मार्ने उद्देश्य कसैले गरेको छैन, मात्रै त्यहाँबाट सके पन्छाउने हो, नत्र खाओस्, अब के गर्नु, उपाय नै छैन।
हजुर, ए मार्ने उद्देश्य त्यो समाचारमा आए जस्तो त्यो कुनै नियत त होइन, त्यस्तो नियतवश हुन गएको होइन, त्यो आफै दुर्घटनावश हुन गएको।
त्यस्तो होइन सर, होइन, दुर्घटना नै हो त्यो।
जस्तो अचम्म लाग्दो कुरा के छ भने जुन ठाउँमा तपाईँहरूको त्यो घटना भएको छ होइन, घटना भएको ठाउँमा चाहिँ तपाईँको खेतहरू छ वरिपरि होइन, जङ्गल पनि त्यति ठुलो छैन, यो बाँदरहरू चाहिँ आउँछ कहाँबाट?
यो बाँदरहरू यता पारी साइडबाट आउँछन् कहिले, यिनीहरूको बाटो भनेको चाहिँ यताबाट तर्ने अथवा उता माथिबाट चाहिँ यता झर्ने, त्यसरी आउँछन्।
त्यो चाहिँ उनीहरूको खेल्ने ठाउँ जस्तो पऱ्यो होइन?
हजुर हजुर हजुर।
कि पानी, त्यो जुन पानी ट्याङ्की राखेको छ पानी खानको लागि आएको त होइन
पानी खानकै लागि त होइन होला, पानी खान आएका थिए भने त्यो खेतमा पनि पानी थियो।
खेतमा पनि।
हजुर, त्यो खेतमा पौडी खेलिरहेका थिए अरे।
हस्, यो घटना सम्बन्धी सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ तपाईँ?
अब जुन हजुर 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 विज्ञहरूकै भनाइ भनेर मैले जुन हेलम्बो एफएममा सुने, सायद उहाँहरूले पनि अरू पनि मानवै हुन् भन्ने चाहिँ सम्झँदा हुन्छ होला।
यो अफवाहहरू फैलाइए, यो सम्बन्धीमा अलिक क्लियरिफाई गरेर भन्ने।
उहाँहरू जस्तै विज्ञ हामी नहौँला, हामी एउटा किसानका छोरा गाउँको कुनामा बस्छौँ होइन, उहाँहरूले सोचे जस्तै मन सबैको नहोला, होला न अपवादमा कोही कोही त्यस्ता होलान्, तर दुनियाँमा त्यस्तै मान्छे हुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन,
सबैको मन पापी हुन्छ भन्ने छैन होइन?
हुन्छ भन्ने लाग्दैन सर।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
सर, मैले के छुट्याएँ?